पूर्णबहादुरको सारङ्गी चाहिँ नेपाली मौलिक परिवेशको 30को दशकदेखि 60को दशकको मध्यसम्मको राजनीतिक, सामाजिक, सांस्कृतिक र पारिवारिक परिवेशलाई चाहिँ आत्मसात गर्न सक्ने, अलिअलि प्राविधिक, अलिअलि निर्देशकीय र अलिअलि पटकथाको त्रुटिका बीचमा पनि मान्छेले मान्छेलाई मनदेखि मनसँग भन्न सकिने सन्दर्भ समेटिएको, विशेष गरी परिवारभित्रको पनि पिता र पुत्र बीचको अभाव र गरिबीका बीचमा पनि कसरी सपना देखिन्छ र त्यो सपनालाई टुङ्गामा पुर्याउन कुन स्तरको त्याग, तपस्या, समर्पण र आफूलाई नै विलोपीकरण गराउन सकिन्छ भन्ने विषयमा त्यस्ता सशक्त विजय बराल, स्वयं केसी, त्यस्तै अञ्जना बराइली लगायतका पात्रहरू र प्रशान्त शिवाकोटी जस्तो सङ्गीतको माधुर्यतालाई घोल्न सक्ने र सरोज पौडेलको जस्तो कुशल निर्देशकीय मियोमा अगाडि बढेको चलचित्र हो। सर्वोत्कृष्ट भन्नु अतिरञ्जना हुन्छ। उत्कृष्टताको लेपन त दर्शकले लगाइसक्नु भएको छ। औसतभन्दा माथिको चलचित्रलाई आम दर्शकले मन पराइदिए भने त्यो पूर्णबहादुर सारङ्गी बन्छ।
धेरै मिठो भन्नुभयो।
तमसोमा ज्योतिर्गमय।